Oh my gosh, good morning सबैलाई welcome छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ म जाँदैछु मुन्धुम ट्रेल। र मुन्धुम ट्रेल कहाँनिर भन्दाखेरि म घरबाट हिँडिसकेको छु। सो मलाई चाहिँ अलिकति सन्चो छैन, रुगाले सताइरहेको छ। अब मुन्धुम ट्रेल भनेको चाहिँ सो म देखाउँछु कहाँबाट जानुपर्ने भनेपछि म यहाँबाट जान्छु होइन, राइट now यताबाट निस्किन्छु। यता निस्केर चाहिँ यहाँबाट निस्केर यो माथि निस्केर यताबाट यस्तो गरेर यस्तो गरेर यस्तो एउटा यहाँ माथिबाट माथि यो चाहिँ जलजले भन्छ, यो माथि चाहिँ मयुम, यता चाहिँ मयुम छ दिल्पा। भनेपछि मेरो आजको जर्नी बबाल हुनेछ। सो र मुन्धुम ट्रेल चाहिँ यस्तो राम्रो छ, ब्युटिफुल भ्यू तपाईँहरूलाई म देखाउने छु, लास्टसम्म हेर्नु होला है। ल let's start my journey. So anyway म हिँड्दै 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 आउँदा चाहिँ यहाँ आइपुगेको छु। देख्नुहुन्छ पानी खोला बगिरहेको छ, बाटो यस्तो छ, यस्तो छ। र मुन्धुम ट्रेल जाने बाटोको क्रममै सुन्दर फुलहरू हेर्न सक्नुहुन्छ, कति राम्रो है। आहा हा हा, वाह ब्युटिफुल। बाटो यस्तो छ, अझै कति छ अब म हिँडेको एक घन्टा भइसक्यो होला, निस्किएको छैन म। आम्मामा हिँडे यस्तो छ, भिजिसक्यो पसिनाले हो जिउ। अब भरे माथि धोत्रे जाने, धोत्रेमा गएर फेरि अर्को टी सर्ट लाउँछ अनि त्यहाँदेखि चेन्ज गरेर मुन्धुम ट्रेलको बाटो लाग्ने। र आजको मेरो जर्नी भनेको चाहिँ मयुममा हुन्छ आजको बसाइ, मेरो डेस्टिनी त्यहाँ हो, टार्गेट। यति राम्रो छ, गलिसकेँ अहिले नै म यार। हो हो बफरे, म यहाँ मुनिभित्रबाट आएको, पुग्नु छ माथि। चरा कराएको चरा, कस्तो राम्रो गरेर छ चरा। हो यस्तो छ अब हो। यो लड्दैन नि होइन, लड्न त ए वर्ष भइसक्यो यार। अब स्ट्रेट उकालो छ, बाफ्रे कति बेला म निस्काउँदा धोत्रे। हिँड्दा हिँड्दै हिँड्दै हिँड्दा ठाटी डाँडा चौतारामा आइपुगेको छु। बाफ्रे। तर यहाँ चाहिँ नि तपाईँलाई किन देखाउन खोजेँ भने यो कटुस हुन्छ नि, कटुस हाम्रो त्यो चाहिँ ठुलो खाले कटुस हुन्छ, सानो पनि हुन्छ होइन। हेर्नु न कस्तो जसले फलेको कटुस यो छ नि, यो कटुसको बोटहरू यिनीहरू सबै कटुस है, सबै जङ्गलै हो पुरै। गाह्रो भयो है साथीहरू, सबैजनाले कमेन्ट गर्नु पर्यो, भिडियोलाई लाइक गर्नु पर्यो, किनकि आज दामी भिडियो आउँदैछ है। Wow, that's nice. Wow. Yes.
यो चाहिँ हरियो खालको छेपारो रहेछ है। Come on. Hey boys, come on. Come on. Hey, look at that. How beautiful. Hey, come on. Come on. Hey. Wow. How beautiful. Oh my gosh. Wow. कस्तो दामी छ है यसको आँखा। वाह। Oh no. Hey. कहाँ हिँडेको तिमी भन त? So beautiful. Wow. Oh my gosh. Hello. कहाँ हिँडेको तिमी? कति राम्रो। Wow. Come on. Look at that. Eh. Oh, no. Wow, so beautiful. Wow, that's nice. Nice, nice. कति राम्रो है। Hey man. Hello. कस्तो राम्रो। Wow. Beautiful, beautiful. हामी यहाँ माथि पुगिसकेको छ। सो let's see है, म यता जाँदैछु। अब म घिम्से चौतार निस्किन लागेको छु है। बाटो जस्तो थियौँ। अनि जर्नी सो पेनफुल छ जर्नी चाहिँ है, एकदम गाह्रो भइरहेछ मलाई। अब रोगले पनि समातिरहेछ, अनि त्यो भएको कारणले चाहिँ सो यस्तै छ। शीतल छ, चिसो, तर यस्तो गर्मी भइरहेछ। म चाहिँ सो अलि माथि आइपुगेको छु र यो पारी देखिरहेको चाहिँ सो यो माथि चाहिँ गाई खर्क भन्छ नि, यहाँ माथि चाहिँ यस यो माथि चाहिँ मयुम हो है, मयुम। अनि सो यता साउनी छ। अब सो बिस्तारै देखा माथि बादलहरू लागिरहेछ। Wow, so beautiful. भित्र चाहिँ खोला खर्क पर्छ है। या ब्युटिफुल भ्यू। म जानुपर्ने चाहिँ यता। सो let's continue है। अब म धोत्रे निस्किन लागेको छु। धोत्रे निस्केपछि सिधा स्ट्रेट मुन्धुम ट्रेलको बाटो छ, तर हुसुलो लागिसकेछ। Let's go. ए बल्ल अब चाहिँ धोत्रे मुनतिर निस्किसकेँ म। र यो चाहिँ हाइवे भुसुर जाने हो। अब यो बाटो चाहिँ ठ्याक्कै हामी धरान इटरी काठमाडौँ पनि जान सक्छ र यो टर्न ब्याक चाहिँ खोटाङ जान्छ है देख्थ्यो। सो अब माथि धोत्रे छ, बल्ल आइपुगेँ। गाह्रो छ, हिँडै डेन्जर छ। फुलहरू कस्तो दामी फुलेको, वा ओ my gosh. ओ बल्ल फाइनली अब धोत्रे निस्किन लाग्यो भनौँ न। यस्तो गर्ने टाउको दुख्ला जस्तो भएर धोत्रे फाइनली निस्किसक्यो म। धोत्रे कस्तो लागेको न, कस्तो भइरहेछ। वाउ, कस्तो दामी ठाउँ, कस्तो लाग्यो। निनी कोही छैन कि? निनी, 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 धोत्रे र यो चाहिँ मुन्धुम ट्रायलको धोत्रे। सो धोत्रेमा आइपुगेँ म चाहिँ। अनि सो यताबाट हामी आउने बाटो हो है, यो साइडबाट आउने हामी चाहिँ। र यो धोत्रे तपाईँले कतिपयलाई देख्नु भएको थियो होला। सो धोत्रे आउनुहुन्छ नि, यो तल चाहिँ यो चाहिँ जुन मेरो घरकै फुपू साइलीको हो है। ए माथि चाहिँ भाइहरू पर्छ। सो फुपू साइली चाहिँ अहिले हुनुहुन्न रहेछ, म पसेर आइसकेँ। यो गोठहरू देख्नु भएको थियो होला तपाईँहरूले होइन। यो चाहिँ बा के अरे काका कान्छाको, बाजे साइलाको छोराको, बुढा छैन अहिले। आमा बाख्राहरू त पुरै उहिले खाएर हो। यो चाहिँ काका कान्छाको छैन छ बुढा गोठमा, तल घरतिर छ। मुन्धुम ट्रायल स्टार्ट अब धोत्रेदेखि। ओ बाख्रा त कत्रो ठुल्ठुलो हो, भैँसीले पुरा हगेर तर बाटो चाहिँ अलिक फोहोर गर्दो रहेछ है। सो now start मुन्धुम पदमार्ग, मुन्धुम ट्रेल। आजको मेरो बसाइ हुनेछ मयुम साउनेमा। सो सायद त्यहाँ अब गोठहरू त मैले धेरै चिनेको छु, कसकोमा बसे हुन्छ थाहा छैन है। तर हुस्सु लागेको छ, भोलि चाहिँ जस राम्रो देखिन्छ होला सिन, यहाँबाट चाहिँ देखिन्छ धोत्रे। कतिले देख्नु भएको थियो सो भिडियोमा। यो चाहिँ धोत्रे हो। Let's go. बाख्राहरू कस्तो मजा चरिरहेको रहेछ। वाउ, आइज ल आइज। र बाख्रामा चाहिँ यो चाहिँ लोकल खरी है, एकदम नेपालको चाहिँ लोकल खरी बाख्रा भनेर चिनिन्छ यो चाहिँ है। यसको जुन कानको साइड साइडमा सेतो सेतो भएको, कान ठहरिएको अलिक सानो टाइपको है। र यो चाहिँ लोकल बाख्रा हो, एकदम प्योर लोकल नेपालमा। किनभने मैले चाहिँ अब बाख्रा पहिला सानो फार्म पनि थियो र बाख्राको बारेमा धेरै अनुसन्धान गरेको। बाख्राको धेरै थरीका जातहरू हुन्छन्, यद्यपि एकदम नेपालको एकदम प्योर लोकल चाहिँ यो बाख्रालाई भनिन्छ, खरी बाख्रा हो यो चाहिँ। सो र यो साइड चाहिँ भोजपुर हो, यो साइड चाहिँ भोजपुर है। हामी यताबाट झरेर यही साइडबाट जान्छ भोजपुर। र यो पारी चाहिँ छिनामखु, अहिले चाहिँ देखाएको छैन बादलले। र फेवा भन्ज्याङ चाहिँ यता यो साइड पर्छ, अनि ट्याम्केको डाँडा अग्लो यतै साइड पर्थ्यो, देखेन है। So let's go मुन्धुम ट्रायल. गाईहरू चढिरहेको रहेछ। यस्तै हो कि यहाँ एकदम हुस्सु लागिहाल्छ है। अब लगभग म 2200 मिटर माथि अग्लो आइसक्यो होला सायद, जहाँसम्म लाग्छ। अहिले यो बाटोले चाहिँ एकदम राम्रो गरेको छ। अब पहिला चाहिँ सानो गोरेटो बाटो थियो है, अनि त्यसले गर्दा चाहिँ धेरै कन्फ्युज हुन्थ्यो मान्छेहरू पुग्नको लागि। ओके, सो मुन्धुम ट्रायलको यात्रा मेरो जारी छ। सो अब एकदमै गर्मी भएर पुरै जिउ पसिनाले भिजेर मैले ड्रेस चेन्ज गरेँ है, टी सर्ट चाहिँ। वाउ, यो बाटो हो मुन्धुम ट्रायल जाने। र अहिले चाहिँ फाइनली अलिकति खुलेछ है, अलिकति खुलेछ, त्यो पनि गडाङ गुडुङ गरिरहेको छ हेर्नु, यस्तो उठिरहेछ। यो साइड भोजपुर हो है, यस्तो राम्रो ठाउँ छ। स्टार्ट भइसकेको छ मुन्धुम ट्रायलको मेरो जर्नी। यसको यो माथिल्लो ठाउँ पनि कस्तो दामी छ है, एकदम राम्रो। यस्तै छ अब जर्नी चाहिँ मुन्धुम ट्रायल। अब मलाई अझ त्यहाँ भेडी चोकमा बस्न मन लागेको छ एक रात चाहिँ होइन। यो साइड खोटाङ भइहाल्यो। वाउ, ब्युटिफुल, कस्तो दामी गरी बनाएको छ कि यो। कस्तो मिठो हावा हुन्छ। हो, हेर्नु न, टक्कसँगले बस्ने डस्टबिन पनि यहाँ छ है। फोहोर यता कस्तो दामी चौतारो बनाएको छ। वाह, यस, ब्युटिफुल, कस्तो दामी देख्यो, कस्तो शीतल। जानुपर्ने उँभो हो म। हो, उकालो हिँडेछ मुन्धुम ट्रेलको बाटो। सेट हिँड्न चाहिँ लास्टै गाह्रो होइन। मलाई फेरि यस्तो हो, के भन्छ, चिसो लागेछ अनि चिसो लागेर एकदमै गाह्रो भएको छ है। अझै म चिसो ठाउँमा जाँदैछु, सो गड त्यस्तो केही नहोस्। बेसी सास गल्यो मेरो सासबाट। वाह। र अर्को कुरा चाहिँ यो जति पनि देखिरहनु भएको छ यो सबै चाहिँ लाली गुराँसको प्रजातिकै चिमाल भनिन्छ हाम्रोतिर है। यो सबै चिमालको बोट है। यो चैत्र वैशाखमा यस्तो दामी फुल्छ बवाल। यो यसको मात्रै यो बगैँचा जस्तो हुन्छ कि। अनि यो क्षेत्रफल चाहिँ धेरै लामो फैलिएको छ, यिनीहरू सबै हो है। र बिचमा मुन्धुम ट्रेलले पथमार्गले राम्रो गरेको छ यो बाटोहरू बनाएर टक्कसँगले। अहिले म सायद छिमालुङको आसपास आइपुगेको छु। अनि यो छिमालुङ भन्ने बित्तिकै चाहिँ एकदम मेरो पापाले सो एकदम पहिला सानोमा यो साइडतिर होला है, यो डाँडा पल्लोपट्टितिर होला सायद हाम्रो खर्क थियो, गाई भैँसीको गोठ है, मेरो पापा हुर्किएको ठाउँ यता चाहिँ। अनि धेरैवटा भैँसी भएको गोठमा बस्नुहुन्थ्यो पापा। सो म पनि आएको थिएँ सानोमा, सानोमा चाहिँ अब पछि ठुलो हुँदा त तल घरमै बस्यो। अहिले त अब चिमाल फुलेको छैन। हेर्नु न कस्तो दामी बाटो छ है। My gosh, मुन्धुम ट्रेल पथमार्ग। बिचबिचमा सानो सानो साइन पनि थियो, सिग्नल देखाउने, सायद त्यो चाहिँ ढले जस्तो लाग्यो मलाई। वाउ, भ्यू कस्तो दामी देख्छ। वाउ। हेलो हजुर, को हुनुहुन्छ यहाँ? कुकुर त छैन होला नि है? पसल हो? ओहो, यसरी त बिताउनु भयो त गाह्रो भयो त। यो नयाँ बनाउनु भएको हो? आहा, राम्रो बनाउनु भएछ यता। यो पनि रुम नै हो? ए, यो बाथरुम हो? हेर्न मिल्यो नि होइन? ओके, र यो चाहिँ नयाँ बनाउनु भएको रहेछ अहिले। ओ वाह, नाइस। सो यो चाहिँ बिच बाटोमै धत्रेदेखि अलिक मासतिर हो, तपाईँ आउन सक्नुहुन्छ है। वाह, राम्रो बनाउनु भएको रहेछ। छिमालुङ गोठ बासमा आइपुगेछु म। सो छिमालुङ गोठ बास राम्रो बनाउनु भएको रहेछ। ओ वाह, नाइस, कस्तो राम्रो बनाउनु भएको रहेछ छिमालुङ गोठ बास। अनि यो कुखुरा कुन जात, कुन प्रजातिको हजुर यो कुखुरा?
जुरेली भन्दो रहेछ, जुरेलीबाट क्रस गरेको भन्छ।
बाफ्रे, यो त जुरेली चरा जस्तो छ त नि।
अलिक पछाडि तेरे नाम हुँदो रहेछ।
ओ ठ्याक्कै है, तेरै नाम अरे। Welcome छ तपाईँलाई मेरो भ्लगमा।
हजुर धन्यवाद।
यहाँको साउजी हो तपाईँ?
हजुर, हाम्रो घर यहाँ तल रिमचिम,
कता हो तपाईँहरूको घर चाहिँ? रिमचिम। रिमचिम कहाँनिर?
रिमचिम राइटोल भन्छ।
राइटोल। हाम्रो के अङ्कल पो हुनुहुन्थ्यो त्यहाँ? ए सुभाष अङ्कल। सुभाष अङ्कल थाहा छ तपाईँ? सुभाष राई
त्यो उहाँकोदेखि तल्लो तल्लो गाउँ पर्छ कि उहाँको यता पर्छ, उहाँकोदेखि उहाँको घरदेखि तल्लो स्टेप छ नि देब्रेपट्टि।
तल्लो। हजुर, कता हुनुहुन्छ सुभाष अहिले?
मलाई पनि थाहा छैन अहिले त।
ए है।
हजुर कहाँबाट हुनुभयो?
अनि अब मेरो त यता खोटाङ। खोइ त अब चिसो खाउँ भने छैन, डिउहरू पनि छैन, केही छैन।
छैन बेग्लैमा।
ल पानी चाहिँ दिनुहोस् त्यसो भए। तपाईँ यहाँको हो?
हजुर, पानी चाहिँ खानु।
को हुनुहुन्छ? भाइ हुनुहुन्छ? यो माथिल्लो खासमा के हो यहाँ दाइ, ब्रदर यो
यो माथिल्लो त्यो वाइन्ड मिल बनाउने कोसिस गरेको,
मतलब?
मतलब यो अहिले बर्खा टाइममा चाहिँ यहाँ एकदम घाम कम लाग्छ, अनि ब्याट्री चार्ज गर्नुको लागि इनर्जीको लागि चाहिँ ट्रायल गर्दै गरेको।
हजुर हजुर हजुर। ए ट्रायल गर्दै हुनुहुन्छ? ओ वाउ, कति भयो यहाँ सञ्चालन गर्नुभएको यो छिमालुङ गोठबास?
हाम्रो अस्ति वैशाखदेखि दसैँ सुरु गर्दैछौँ।
वैशाखदेखि? ए ओके ओके। यहाँ खाना बस्नको लागि चाहिँ कस्तो छ?
खाना बस्नको लागि छ, प्याकेजमा छ, सादा खाना र वान नाइट स्टे गरेको पर हेड 600
प्याकेजमा चाहिँ कसरी भनिदिनु न त? पर व्यक्ति, पर पर्सन।
पर। हजुर,
ए ओके ओके। मासुसँग
मासु छुट्टै खानुपर्छ, मासु लोकल हेर्ने केजीको 1000 रुपियाँले कुखुरा चाहिँ, अनि मासु सुँगुरकोहरू त कमै पाइन्छ, भैँसीहरूको पनि सुकुटी हुन्छ, प्लेटको हिसाबले हुन्छ।
छुट्टै? हजुर। कुखुरा चाहिँ सुँगुरको, भैँसी, बफ। ए प्लेटको हिसाबले। प्लेटको चाहिँ कसरी छ त?
प्लेटको 180 रुपियाँ प्लेट, ठिक्क हुन्छ अलिअलि।
ए हजुर हजुर, ओके ओके। ल जस खुसी लाग्यो है। पहिला मेरो पापा चाहिँ यहीँ हुर्किनु भएको, छिमालुङ भनेको यहीँ होइन, यहाँ परतिर चाहिँ हाम्रो गोठ थियो। सो म चाहिँ को भन्नुहुन्छ भने फेरि यहाँ तल धत्रीमा, यहाँ तल छ नि हाम्रो रुमाङ, रुमाङको मामाको छोरा म, माइलाको।
रुमाङ। ए ए ए ए
thank you भाइ है पानीको लागि।
थिएन होला त्यहाँ बाहिर,
कहाँको भाइ पनि थिएन, फुपू पनि थिएन आज पर।
यो टिप्नु भएको छ, यो वनमाला
के त्यसको चाहिँ के हुन्छ?
यसको धुलो झर्दो रहेछ कि, अनि त्यसको बिक्री हुन्छ भन्दो रहेछ।
ए हजुर, केजीको कसरी छ अहिले? त्यो त सबै गएछन्। ए यो भुसभुसे,
यसको धुलो झर्दो रहेछ कि यस्तो।
अँ त्यो त आगो पनि लाग्छ नि सुकेपछि होइन? केजी कसरी छ अहिले?
यो खै 1000-1200 कति रुपियाँ छ।
ए है,
मैले पनि बेचेको किनेको चाहिँ देखेको छुइनँ, हल्लाको भरमा टिप्दैछु।
ए अनि यो बोकेर कहाँ हिँड्नुभयो तपाईँ यस्तो?
हामी अब धारा हिँडेको,
ओहो, कता हो धारा चाहिँ?
धारा यहाँ तलतिर छ।
ए पहिला मेरो पापाले खाएकै पो हो कि क्या हो?
हो त्यही हो, त्यही हो।
त्यहाँ सानो एउटा धारा यस्तो कुवा जस्तो समथिङ के हो।
कुवा जस्तो छ।
ल गाइज, मेरो पापा चाहिँ यहीँ जन्मेर यहीँ हुर्किएको। I mean म पनि यहाँ एउटा पहिला गोठ थियो।
तपाईँहरूको छैन अहिले त्यहाँ गोठको अवशेषहरू छ अझै पनि,
अँ त्यही हो हाम्रो पुरानो गोठ, एकदम थलो, अँ डिलदेखि तल्लोपट्टि।
यो ड्रिलदेखि तल्लोपट्टि छ।
तर एउटा रमाइलो किस्सा छ के त्यहाँको चाहिँ।
हजुर
अब कस्तो किस्सा भन्नुहुन्छ भने चाहिँ, म चाहिँ पहिला सानोमा मलाई पनि मम्मीले ल्याउनु भएको थियो।
हजुर।
अनि त्यो के भन्छ भाङ्रे सिस्नो हुँदो रहेछ नि अल्लो, त्यसको त्यो सानो गुदी हुँदो रहेछ नि, त्यो कपना मुनि पलाउँदो रहेछ कि भुइँमा, त्यो कोटारे चाहिँ त्यो खाएको याद छ कि अझै बिर्सिदिनँ।
ए अँ ए
अनि यो जङ्गलतिर भेरीकोटहरू थियो। अनि एउटा झेउबुढा झेउबुढा भन्थ्यो, झेउबाजे भन्थेँ मैले चाहिँ, सातु मकैको सातु त्यस्तो दिनुहुन्थ्यो। अहिले भेरीकोट कता छ यता?
भेडीगोठ त्यहाँ पल्लो हो।
यो पल्लो अहिले त्यहाँ छ भेडीगोठ छ है।
छ।
मलाई एक रात भेडीगोठमा बस्न मन छ कि।
भेडा चाहिँ त्यसो भने उता मयङतिर बस्नु।
आज म मयौँ पुग्छु, भोलि मात्रै फर्किन्छु।
मयङमा त्यहाँ छ, थुप्रो छ अहिले, थुप्रो पनि छ।
हजुर।
यहाँ त छैन धेरै, 120-30वटा मात्रै होला।
तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? सो मलाई जहाँसम्म लाग्छ धेरै ठाउँबाट हेर्नुहुन्छ। सो आउनुभयो भने चाहिँ यहाँ हाम्रो ब्रदरहरूकोमा नि बस्नु होला, एकदम राम्रो छ है, यस्तो राम्रो छ ठाउँ। यो माथिल्लो चाहिँ राम्रो लाग्यो म खासमा त्यो कसले बनाउनु भएको कि?
त्यो बनाउने चाहिँ तल मधेसमा एकजना मिस्त्री हुनुहुन्छ, अनि डिजाइन चाहिँ हामीले नै दिएको, यस्तो बनाउनु भनेर।
ए हजुर हजुर, ए है। अहिले तपाईँहरूसँग चाहिँ यहाँ सोलर प्यानलबाट हो ब्याट्री चाहिँ?
प्यानल छ पछाडि, प्यानलबाट हिजो आज अस्ति 2-3 दिन भयो, त्यो दिन चाहिँ मजाले घाम लागेर पुगिराखेको छ।
ए ओके, जस्ट पानी पाइपबाट आउँदैन है तपाईँहरूको?
आउँदैन, ल्याउँदाखेरि माथि बुङखोको शिरबाट ल्याउनुपर्छ, नौखोलाबाट।
ए हजुर हजुर,
भविष्यमा चाहिँ त्यतैबाट ल्याउने योजना गर्दैछ।
राम्रो लाग्यो, तर ठिक्क ठाउँमा बनाउनु भएछ तपाईँहरूले। रुमाङ भाइको तपाईँहरूको एकदम सेन्टरमा लाग्यो कि?
यहाँबाट बिहान एकदम राम्रो भ्यू देखिन्छ यतापट्टि।
हो, टक्क लाएर। वाउ, हाम्रो यहाँको हाइट लेभल कति हो?
हाइट यहाँको 2885,
2885। ओहो हो हो हो, 2900 नै भन्दा भयो है।
त्यसै नै भन्दा हुन्छ,
वाउ, चौरे गाईहरू यहाँ कमै हो,
कम छ
एकैचोटि अब माथि मयौँ होला।
मयङमा।
कस्तो मिठो पानी, कस्तो मिठो पानी है, सेन्की भयो हो र।
यो सानोमा खाएको पानी खानुभयो तपाईँले? त्यही मूलको पानी हो।
ओहो ल, ठ्याक्कै मैले पहिला पापाले खाएको पानी पो खाइएछ त। साह्रै मिठो, साह्रै मिठो। धेरै पछि लगभग मैले त झन्डै खाएँ होला 25 वर्ष पछाडि त्यो पानी त।
ए
यस्तो राम्रो लाग्यो, एकदम राम्रो बनाउनु भएछ। ल अब फर्किँदाखेरि चाहिँ चिसो के ल्याइराख्नु होला है दिउँसो हजुर। कताबाट निस्काउँदा माथिल्लोमा निस्किँदा खै
यहाँनिर निस्किनु
यहाँबाट त सकिँदैन होला नि।
खोल्नुपर्छ।
ए यो खोल्ने हो? ओहो ल, भोलिको बास आजको बास उता हुन्छ, भोलि बास आयो भने म यहाँ बस्छु ल।
हुन्छ हुन्छ,
साह्रै राम्रो लाग्यो। 1000 रुपियाँ केजी हो यो चाहिँ,
हजुर।
एकदम राम्रो रहेछ। ओहो, प्योर लोकल
खरी चुका खाएर हुर्केको।
चिप्ले किरा पनि अहिले निस्किँदो होला है।
निस्किन्छ, बेलुका बेलुका निस्किन्छ।
तेरे नाम स्टाइलमा है यो चाहिँ। आमामामा, तेरे नाम, बाफ्रे बाफ्रे, डेन्जर छ त यो त। आहा,
जति बढ्दै गयो त्यति त्यसको कपाल लामो हुने रहेछ कि, झन् झ्याप्प आउने रहेछ।
ओहो,
अस्ति ल्याउँदाखेरि छोटो थियो।
एक्स्ट्रा लाग्यो साँच्ची कि यो तेरे नाम स्टाइल।
है त, फर्किँदा भेटौँ है।
ल हुन्छ हुन्छ ब्रदर। ल यो माथिको चाहिँ देखाइहालौँ है। सो हुस्सु लाग्यो, यस्तो दामी है, अमेजिङ। र यो चाहिँ सो यो चाहिँ छिमालुङ मैले राखेको रहेछ होइन। यो एउटा राम्रो लाग्यो मलाई है। यो चाहिँ नेपालमा यस्तो खालको उत्पादन गर्नुपर्छ है, र होस् पनि, यो सक्सेस होस्। र यो चाहिँ हावा चल्दाखेरि अघि चाहिँ घुमिरहेको थियो, अहिले घुम्न छाड्यो है। यो अलिक ज्यादा त ज्यादा हावा आउनु थालेपछि घुम्दो रहेछ यो। यो चाहिँ यस्तरी घुम्दो रहेछ हावा आएपछि। वाउ वाउ, यस्तरी घुमेपछि चाहिँ यसले यहाँनिर इन्भर्टर छ है, सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्भर्टर छ। यहाँबाट कतैबाट कनेक्ट गरेर यहाँ यो बल्ब पनि लाउनु भएको छ सानो। र यो चाहिँ सक्सेस होस्, यो सदुपयोग है, राम्रो लाग्यो। यस्तो यो हुनु पनि एउटा विकास हो है, एउटा डेभलपमेन्ट हो। वा यस्तो दामी छ होला यार, हेर्नु न। वा खतरा खतरा। ल यो चाहिँ बबालै लाग्यो मलाई है, दामी लाग्यो, दामी बबाल। र यो सक्सेस होस् यो मिसन। सो यस्तो खाले प्रगतिहरू लाइक यो खाले डेभलपमेन्ट चाहिँ हुनुपर्छ नेपालमा। वा हेर्नुहोस् त, डेन्जर छ है। ओ my God, simple छ कि के छैन जस्ट।
ओ my God, कस्तो दामी चलेको। सो मेरो जर्नी छ अब, म त हराएँ त कुहिरोमा। एहे, एहे, कस्तो दामी हेर्न फुलहरू फेरि। वाह, कस्तो दामी छ है, कस्तो दामी हेर्न। पर हेर्न फेरि टक्कसँग कस्तो मजा घुमेको है। वाह, that's it, amazing. यो चाहिँ भेडा गोठ रहेछ। फर्किँदाखेरि बसौँला भेडी गोठमा। र यो चाहिँ भेडाहरू यहाँ पुरै हेर्न, पुरा यो भेडाको खड्को रहेछ, भेडी खेल्ने सुत्दो रहेछ। अहिले म चाहिँ फेरि लाग्नु छ कन्टिन्यू मुन्धुम ट्रायल आजको मेरो, किनभने टार्गेट छ। सो डेस्टिनी चाहिँ आजको मेरो मैमो, र मैमा पनि होमस्टेहरू छ है। सो गोठहरू पनि छ। कति धेरै काग उडेको। क्वा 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 क्वा। सो अलि वर आइपुगेपछि चाहिँ यहाँनिर मजासँगले वाह, यो एक हल गोरु त कस्तो एकै कलरको हेर्नु त, माले झाले माले रहेछ। यस्तो क्युट क्युट गोरुहरू यहाँ टक्कसँगले बाछोले दुध पनि पिइरहेको रहेछ। कस्तो कस्तो राम्रो आइज ल, कस्तो राम्रो गोरु हो। हेलो, ओ हान्न पो खोज्छ त मलाई त राष्ट्रिय, हँ? हो मलाई हान्ने होइन त्यहाँ। ओके, राम्रोसँगले चढ्ने, फेरि म यो एरियाको डन हो नि फेरि भनेर कहाँ भन्नु, एक सर्ट लायो भने त फेरि अब म त जान्छु नि होइन। त्यही भएको कारणले चाहिँ सो जाँदैछु, म जाँदैछु। अब आधी बाटो पुग्न लागि है। अब यहाँबाट अझै छ। सो मेरो जर्नी अब यहाँबाट अझै 25 मिनट 30 मिनटपछि चाहिँ म जलजले भन्ने ठाउँ पुग्छु। वाह, चढिरहेको रहेछ गाई, यसको बाछो यो होला। ठाडो पछाडि ला त एकचोटि। यस गुड, यतिको त हुनु पऱ्यो नि। त्यस्ता भनेको त्यही हो, हुस्सु एकछिन लाग्ने, एकछिन हुस्सु हराउने है। अब बिहान चाहिँ मजासँग लाग्छ, मर्निङमा चाहिँ सो ब्युटिफुल भ्यू हुन्छ है। यो पनि सो ब्युटिफुल, एकदम राम्रोसँगले यो पनि सजाएर राखिएको छ है। कस्तो दामी छ है, टक्क लाएर। वाउ। सो यहाँ धेरैजनाले फोटो खिचेको मैले देखेको छु है। सो असम। अब मेरो ब्याट्री जान लागिसक्यो है। सो गाइज, अब म सो गाइज बाटोमा चाहिँ मैले हाम्रो छिनामखुको ब्रदरहरू नि भेटिरहेको छु। सो उहाँहरू पनि जाँदै हुँदो रहेछ है। तर फर्स्ट टाइम हो,
दाइ बोलिदिनु।
Second time.
हजुर, साल्पा सिलिचोमा त फर्स्टै हो।
ए तपाईँहरूको डेस्टिनी चाहिँ लाइक साल्पा सिलिचो। ल तपाईँलाई सेफ जर्नी छ, राम्रोसँग जानु होला है। एकदम हाम्रो ब्रदरहरू हुँदो रहेछ, जस राम्रो लाग्यो, बाटोमा भेट भयो। सो तपाईँहरू पनि आउनुभयो भने चाहिँ प्लिज भोजपुर र खोटाङको बिचमा रहेको मुन्धुम ट्रायल पथमार्ग हुँदै साल्पा सिलिचो जान सक्नुहुन्छ। एकदम दामी छ। र सो भोलि यो भ्लगको लास्टसम्म हेर्नु होला, जे जे छ सबै एक्सप्लोर गर्ने कोसिस गर्नेछु। सो ब्रदरहरूलाई सबैलाई welcome छ है मेरो भ्लगमा। एकदम राम्रो लाग्यो।
सो म नि एक्लै एक्लै जाँदै थिएँ, सो ब्रदरहरू भेटेँ, खुसी लाग्यो। गाइज कस्तो लाग्छ ब्रदर तपाईँहरूलाई चाहिँ? लाइक हुन्छ नि यो त तपाईँहरूको हाम्रो भन्नाले चाहिँ अब जो एउटा सम्पत्ति नै हो होइन यो ठाउँ भन्दाखेरि। र अब नेपालको चाहिँ सयौँ पर्यटकीय क्षेत्रमा एउटा लाइक हुन्छ नि यो मुन्धुम ट्रेल पदमार्ग पनि सूचीकरण भएको छ, खुसीको कुरा होइन। सो हाम्रो सबै भ्लग हेर्नेहरूलाई चाहिँ तपाईँले के रिक्वेस्ट गर्नुहुन्छ? एकचोटि आउनुहोस्, do visit होइन, हामी त्यही रिक्वेस्ट गर्छौँ, सबैजना आउनुहोस् अनि यहाँको अर्ग्यानिक चिजहरू हेर्नुहोस् होइन। अनि जस आफ्नो आफ्नो ठाउँ आफूलाई राम्रो लाग्छ, हामीलाई पनि एकदम प्यारो लाग्छ होइन। सो हामी रिक्वेस्ट गर्छौँ प्लिज नेपालभरि जो पनि हुनुहुन्छ नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्, एकचोटि भिजिट गरिदिनुहोस्। तपाईँहरूको लागि अहिले सुविधा पनि छ, बाटो बाटोमा गोठ स्टे भयो, होमस्टे सबै छ है। सो गाइज यहाँ चाहिँ म तपाईँलाई किन अब अलिक अँध्यारो भए पनि भिडियो किन बनाइरहेको छु भने चाहिँ यस्तो स्पिड आउँछ यो तल्लो डाँडाबाट चाहिँ हावाको स्पिड है। र यहाँ चाहिँ एउटा चिन्डो आकारको टक्क पोखरी पनि छ है। सो ठ्याक्कै पोखरी पनि छ, यो चाहिँ सानो सामान्य गाईबस्तुले खाने पोखरी हो है। Let's go, जाँदैछु, अब मजा आउँदैछ, रमाइलो भइरहेछ। बल्ल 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 हिँड्दा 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 गरेर चाहिँ अब यस्तो छ बाटोहरू हो, यस्तो बाटो हिँड्दै हिँड्दै आइयो। र अब चाहिँ जलजले निस्किन लाग्यो भनौँ न, जलजले आइपुगेँ म चाहिँ, जलजले आइपुगेँ म चाहिँ है। अनि अझै राम्रोसँगले देखाउने मन थियो, तर एकदम हुस्सु लागेकोले हेर्नु अब यस्तो भइरहेछ है। सबै फुलहरू फुलिसकेछ नि हौ, अस्ति नै फुलिसकेछ, यो सबै राम्रो फुल फुल्थ्यो, सबै फुल फुलिसकेछ अहिले। यस्तो हुस्सु लगाएर हेर्नु त, ब्युटिफुल भ्यू, असम। अछु अछु चिसो लाग्यो, दामी, कस्तो मजाको छ, वाउ। हे वाह गाइज, सो प्लिज तर पनि आउन चाहनुहुन्छ भने चाहिँ है, यहाँको थलथल है, फेरि पानी यस्तो थलथल हुन्छ। वाउ, ब्युटिफुल, असम। यो चाहिँ स्टार्ट मात्रै हो है। सो अब अझै लास्टसम्म हेर्दै जानुहोस्, यस्तो मजाको छ। वाउ, हेर्नु न, असम, जानुपर्छ अब लाग्यो। सो यति रमाइलो छ है यो ठाउँ, यति रमाइलो, ब्युटिफुल, असम। यो चाहिँ जलजले छेडी भन्छ। अब मयुम दिल्पा आउने आसपास साउने मयुम आउनु लाग्यो अब चाहिँ। ओ वाउ, कस्तो राम्रो घाम पनि लाग्यो है। वाउ, दामी दामी। यहाँ कहाँ थल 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 छ कि लाइक पहिला म निकै लाइक हामी खेल्थेँ यतातिर आएर। अझै यो फुलहरू सबै ओइलिसकिसक्यो, अब यो सिजन पनि गइसक्यो। वेट है, म तपाईँहरूलाई एक सेकेन्ड गाइज, एक सेकेन्ड। यस्तो राम्रो फुले हुन्छ है, हेर न कस्तो दामी छ क्या। वा ब्युटिफुल, वाउ। अब असली स्टार्ट भयो है, असली स्टार्ट भयो।
झर्ने चाहिँ ओ my God, wow, सबै फुलहरू ओइलिनै सकेछ। डेन्जर डर लाग्यो, यता त भाँसिने समान हुन्छ। आइट, वाह वाह, यो बाटो गयो भने चाहिँ नौ खोला भन्छ यसलाई, किनभने एउटै खोला नौचोटि तर्नुपर्छ कि, त्यो नौ खोला भनेको है। सो तर म यो बाटो जानुभन्दा पनि यो साइडबाट जान मन लाग्यो मलाई चाहिँ। वाइ भन्दाखेरि म पहिल्यै बाटो हिँड्थेँ नि त, अनि एकदम राम्रो छ है। आऊ आइज, वाह कस्तो राम्रो। ल आइज, के छ आइज, कसको घोडा आइज, ल आइज। वाह, फाइनली घोडा त देखिसकियो। आइज आइज आइज। यो चाहिँ बुकी फुल है गाई चाहिँ। सो बुकी फुल हेर्नु यस्तो राम्रो। अझ सो म चाहिँ नौ खोलाई तरेर जान पर्यो, किनभने अब माथि चाहिँ खासै त्यस्तो अहिले वेदर चाहिँ ठिक छैन, क्लाइमेट चाहिँ है, त्यो कारणले चाहिँ यसो अब मुन्धुम ट्राल पदमार्गकै बाटो जानु पर्यो भनेर सो म चाहिँ हिँडेँ। र अहिले चाहिँ ठ्याक्कै म नौ खोलामा आइपुगेको छु है। यस्तो मिठो कलकल बगेको पानी हेर्नु न यार। यो चाहिँ नौ खोलामा बगेको कलकल पानी, यस्तो हेर्नु। यो पानी खाँदा पनि हुन्छ है। यस्तो चिसो, बहुत ठन्ड चिसो। तर चिसोको लागि चाहिँ अब ब्यागमा त छ होइन मेरो ज्याकेटहरू त, हिँड्दा हिँड्दा गर्मी हुन्छ भने नलाएको, यस्तो चिसो लाग्यो। सो स्ट्रेट मयो साउने, यस्तो पसिनै पसिना भएर आइरहेको छु। बल्ल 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 देखियो। अब मेरो डेस्टिनी आउन लागिसक्यो है। म यो पल्लो डाँडै डाँडा आउन खोजेँ यस्तो नि, यस्तो हुस्सु लागेको कारणले चाहिँ अब म चाहिँ सो यतै यही बाटो आउँछु भनेर खास यतै आएको। ओ my God, हान्ला हान्ला जस्तो गऱ्यो त यार। हजुर, एक हल रहेछ यो चाहिँ। ए वाह, कस्तो दामी ठाउँ छ गाइज, ल हेर्नुहोस् त। ओ my God, कस्तो राम्रो फुल फुले। वाह, awesome. ओ my God, कस्तो लाग्यो है। वाह, तर आज खुसीको कुरा है, वर्षा चाहिँ भएन, पानी चाहिँ परेन, त्यो चाहिँ साह्रै राम्रो। पानी पऱ्यो भने चाहिँ अब अलिक समस्या हुन्थ्यो। एनिवे नो वरी, यस्तो सास बढिरहेछ अनि नाक बन्द भएर यस्तो गाह्रो भएर नि चिल। Awesome. यस्तो दामी, वाह, Oh my gosh. Yeah! Let's go. Wow. Finally Finally Mayum मुन्धुम trail. Wow, look at that guys. सबै यो माथि चाहिँ सो भेडा होला, यो चौडीहरू चढिरहेको छ, घोडा चढिरहेको छ है। अनि यस्तो दामी होमस्टे पर देखिरहेछ। सो साउने अझै माथि छ है। सो म जान्छु साउने नि। असम हेर्नुहोस् त, वाह वाह, यस्तो मजा आयो, यस्तो मजा आयो, यस्तो मजा आयो है। ओ my gosh, बवाल बवाल। अझै यो खुल्ला हुने भने सायद मर्निङमा चाहिँ डेफिनेटली राम्रो हुन्छ यो है। यता चाहिँ चौरीकोटहरू पनि छ। सो ब्युटिफुल, हेर्नुहोस् त ल गाइज, कस्तो दामी छ कि, बाफ्रे, वाउ। अनि जति पनि यो रुखहरू देख्दै हुनुहुन्छ यो सबै चैत वैशाखमा चाहिँ एकदम सबै फुल्छ है पुरै। असम। मेरो एउटा बानी छ है, मेरो एउटा बानी चाहिँ के छ भने नि, मलाई जब भोक लाग्छ नि गाई चाहिँ बोली सानो हुन्छ अनि मेरो लाइक हात जोड्नेहरूले एकदम काम गर्न छोड्छ कि, लाइक मेरो मेमोरी चाहिँ एकदम लस भयो जस्तो हुन्छ है। म भोक चाहिँ मतलब यसको मतलब चाहिँ भोक म खप्न सक्दैन भन्छ नि कति बेला चाहिँ एकदम लाइक भोक चाहिँ यो मान्छेले एकदम खप्ने रहेछ भन्छ। अनि भोक चाहिँ म एकदम सहन सक्दिनँ कि, भोक चाहिँ अलिकति म सहन सक्दिनँ किनभने मैले चाहिँ खानुपर्छ। सो घरदेखि हिँडेर 4.5 घन्टापछि चाहिँ यस्तो ठाउँमा आइसकेको छु। बोल्नै नसक्ने भएको थिएँ अलिकति यो भ्यूहरू देखेर। ओ my gosh, वा, यो सबै देखेर अलिकति भोक हरायो है। अब बेलुकी चाहिँ गम गम खाना खाने हो, अब जाने हो। सो यस्तो दामी, वाह, यस्तो मजा, यस्तो मजा आयो यार। ओ my gosh, कस्तो मजाको ठाउँ छ कि। अब म तपाईँहरूलाई यो माथि डाँडातिरबाट गएर होइन, अनि यहाँको एउटा विशेषता भनेको के के छ विशेषताहरू त्यो सबै देखाउने छु है। सो हाँस पोखरी भन्ने चाहिँ यहाँ पर छ, म हाँस पोखरी पनि जान्छु, हाँस पोखरी पनि एक्सप्लोर गर्नेछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला सबैजनाले है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला गाइज, सबैजनाले यसो सेयर पनि गर्नु होला आफ्नो साथीहरूलाई। र प्लिज फेरि पनि म रिक्वेस्ट गर्छु, तपाईँलाई रिक्वेस्ट त गरिरहेकै छु होइन, आउनुहोस् भिजिट गर्न मजासँगले। यस्तो मजा आएन, यस्तो मजा भयो कि असम दामी ब्युटिफुल, भोक हराउला जस्तै भयो, पिसफुल के, वाउ असम वाउ। अहिले भने चाहिँ अलिक खुल्ला भयो है। सो बेलुकीको घाम पनि लाग्यो। अहिले बेलुकी लगभग कति बज्यो? फाइनल्ली होमस्टेमा आइसकेको छु म चाहिँ। अनि सो दिनभरि हिँडियो अनि सो भेरी टायर्ड, एकदम थाकेको पनि छु है। सो र आज चाहिँ अब यहीँ होमस्टेमा बस्ने निधो गरियो र सो यही हो, ब्याग यहीँ छ। यस्तो हालतमा चाहिँ मेरो ब्याग। सो यस्तो छ। अब आज यहीँ स्टे हुन्छ, यहीँ सुते हुन्छ। ओभर चिसो, मलाई जहाँसम्म लाग्छ 3000 हाइट भएको ठाउँ यो है, 3200 समथिङ कति छ।
3200 समथिङ कति हाइट लेभल हो। ओभर टायर्ड पनि भयो। अब चौरीको मासुसँग खाने भन्ने भएको छ होइन, चौरीको मासु टेस्ट गरौँ आज कस्तो हुन्छ, let's see. And भोक लागेको छ, अहिले चाहिँ म अन्डा बोइल गरेको खान्छु, त्यस पछाडि भने चाहिँ आज सुतै हुन्छ। सो दुईवटा एग चाहिँ आइसकेको रहेछ, अब यसलाई चाहिँ खाइदिन्छु म।